आज म तमलाई नेपालगञ्जमा रहेको वाटर पार्क घुमाउन लाग्यो। अब हाम्रै पश्चिमेली बैतडी भाषामा मजाले भ्लग बनाएर तमलाई म नेपालगञ्जमा रहेको वाटर पार्क घुमाउन। अब अहिले म छु यो मेन रोडमा, नेपालगञ्जको यो हाइवे रोड हो अगाडिको। यहाँ खाए ठिक्क राइटतिर हाणन्ज्या यो गेट छ, वाटर पार्क सुशील नगर प्रवेशद्वार भन्नुभयो। यही भित्रबाट जानुपर्यो हिँड्यो कमसेकम 10 मिनट, धेरै नै हिँड्नु पऱ्यो, 10 मिनट जति हिँड्यो भने वाटर पार्क हुन्छ। क्याकि म अगाडिले गयो भने आयो हो, अब तमलाई म देखाउन मजा आयो भने के क्या हुन्छ भनेर। उही दिन गयो म झाइबर आउन त आनन्द आयो मलाई। यहाँतिर अब उयो रहेछ ला, पहिले पहिले म इन्डिया गएको थिएँ, इन्डिया जस्तो सिस्टम हुने रहेछ कि बाहिर पनि यो गुटखा सुटका के यसरी बेच्छ क्या। यो लगभग नेपालगञ्जमा धेरै जसो हिन्दी सिन्धी बोल्ने मान्छेलाई बढी हुने रहेन यो सिस्टमलाई उसै लाग्यो मलाई। यहाँबाट वाटर पार्क जान्छ थोक्का बाटो कच्ची रहेछ क्या। परबठे पल्लाडबठे गएको थिएँ बेलुका ओमटा पक्के थियो, यहाँ कच्ची रहेछ। यहाँ कहाँ गाडी लाग्यो रे, लोकल एरिया खै कहाँ जाने लाग्दै रे आन तिमीहरू बुझेन। सुर्खेत जाने गाडी बढी लाग्यो रे यहाँ, सुर्खेत जाने गाडी लागिरहेको थियो बेलीले। झन्नारे म एमठी सर्टकट हानेबाट त छोटो होला भन्ने जस्तो लाग्छ। बेली म लामा बाटो गएँ क्या, लामा बाटो नआएर आज सर्टकट हान्नु पारो दिवाली दिवाली झोङ्की भनेर सोच्छ अरे हो। हेरौँ अब कसो हुन्छ। यामठी गएबाट सर्टकट होला जस्तो लाग्यो। बेली यही बाटो गएँ म, यो बाटो गएबाट छोटो हुने हो। पाएर अम्ठा देखिन छ नानो नानो त्यहाँ खायो। छोटा बाटो जानु पऱ्यो जी बेला झट्टो पुग्नु पऱ्यो भने अब तमलाई देखाउन म मान्छे त बिहान कसो हुन्छ मलाई थाहा नआयो। आज म बिहान झन् आर्यो, उही दिन त म यो पछाडि हल्का हल्का देखिन्न अरे होलो पारमटा हो। उही दिन म दिनबाट गएँ लगभग छाक्ला पाछा, इसी भिड थियो, इसी भिड थियो, धेरै भिड थियो। आज अहिले झन् आर्यो, हेरौँ कसो रहेछ त भिड कति छ के छ। यहाँ खाइ चार्जिङ स्टेसन रहेछ। उही दिन त पारुमा पारुवटाबाट आयो कि म थाहै नआएको थियो पिच रोडबाट। उही दिन त भाडालाई जेता मागिहाल्यो यार, आफूलाई भन्नाले क्या त अटोवाला हो म बठेले। उही दिन त लोडिहाल्यो भाडालाई जेता लिइहाल्यो। अब तमलाई म टक्क लैजान एमठे सर्टकटबाट एमठे राइट हान्नु एमठे लेफ्ट हान्नु पर्छ ल। यहाँ स्केटिङलै रहेछ ल, गेमिङ पोइन्ट भनेर लेखिरहेछ, स्केटिङलै हुने रहेछ, सबै चिज हुने रहेछ। यहाँ म तमलाई देखाउनु है, यहाँलाई के छ यो स्केटिङवाला छ, खाली छ अहिले बिहान त कोही मान्छे नहुने रे। यहाँलाई लगाएर खतरा वालमा फोटा खतरा बनाएर स्केटिङका, तर मान्छे कोही नै थियो अहिले खाली छ। गाना साना बजाइरहेछ। एमठे भयो पार पल्ला हडा उम्टा जानु। खासमा गेट त पारैमा हो, पार पल्ला कुना हो, म उल्टी हडाबठे उन्ना क्या गेट बठे न गेट पाछा हान्नु हो क्या भनेपछि इसै एउटा ठिक छ, उयो एउटा छोटो जाम थिए पऱ्यो अम्ठी जानु पऱ्यो भयो। मेन गेट बठे झन् अहिले लामो पड्डा म छोटा बाटा हिट्टा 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 खुट्टा पिड हो भने तपाईँले क्या तमलाई देखाउनु। यहाँ घोडा देखाउनु अब तमलाई म घोडा धेरै के यहाँ हाम्रोमा अटो सटोमा सामान लैजान भयो। यहाँ घोडामा के जस यहाँ पहिले पहिले हाम्रा त्यहाँ तराईतिर हाम्रा के हुन्थ्यो अतरतिर भन्नाले ऊ हुन्थ्यो भयो के भन्यो यहाँ बल्लनमा भयो गोरु। ओ तेरा यो त कसो हो यार, टाढ्याउन कि के हो यार काट्टा लेखा यो ल अरे भगवान् सातो खायो मेरो त। म के भन्न आएको त मन खाएँ। पहिले पहिले गोरु हुन्थ्यो भयो सामान बोक्दा लेख्या, यहाँ घोडा हुने भए यसरी यहाँ चराउनु नआरे म काट्टा नआरे भन्ने डर थोडा मलाई खतमै लाग्यो। यी त तिन छन् यसलाई खुट्टालै बाँधिरहेछ होला, टाढा जाने भन्नु पऱ्यो एक बार खुट्टा अगाडिको दुई खुट्टा बाँधिरहेछ ज्या भौ काट्टा आउने भन्नु परिरहेछ। मैले के नि जाने। यो एमटा अरे अब एमठी अगाडिपट्टि बारमठी सर्टकट जानु पर्थ्यो कुन्ठी पारमालै घोडा खान। अहिले एक यसरी आयो मलाई यसरी डर लाग्यो खतम के पारो त तसै गर्दा ए खुट्टा सबैका बाँधिराखेर यहाँ यार टाढा नै झन् भन्नु पऱ्यो यति मोटो चराउने रे यहाँ कोही नै आएको थियो कि मान्छे हेर्दैवाला तपाईँले क्या खुट्टा बाँधिराखेर यहाँ। अब म पुग्गा अरे सर्टकटबाट उठेँ मेन गेटबाट नयाँ गएँ म पाछा तमलाई फर्किन्छ मेन गेटलाई देखाउँ ल। अहिले ओरबठे सर्टकटबाट हान्न आँटेको क्या कहाँ बाटोमा पुग्दा लेखा खुट्टा पिड हो क्या भने हिट्टा हिट्टा। अब हेरे यी यामनले खान यिनका सबैका खुट्टा बाँधिराख के त ए अब यिन काट्टा आयालाई उन्ना खाक्यान भन्ने मैले बुझेँ त सबैका यी खुट्टा हेर त बाँधभरि ती पार एकालै बाँधिरहे ती एकालै बाँधिरहे सबैका बाँधिरहे। यिन भनेका उइकी लेख्या हन् सामान बोक्केवाला हुन् कि यिन सबै।
ल पुगी छोटा बाटाबठे भ्यालै ठिक्क पुग्यो। यो समुद्रको रहर मेट्टा लेखा बनाएको हाम्रो नेपालको बनाएको समुद्र भनेर ल हेर भाइ। यति मुनि हिट्टे पालो ल होलो अहिले जहाँ छ पार पर्वत होलो अहिले आइजालो। समुद्रमा हिट्टे घोडो, समुद्रमा हिट्टे घोडो लै होलो। नाउ भन्नान त नाउ त अर्का खाए भन्नान डुङ्गा अर्का खाए जहाजै यो त पानी जहाज भनेर ल नि। अब क्या अहिले देखाउन अब यो धेरै ठुलो एरियामा छ क्या, पार ठेले अरे यिथलो अब धेरै ठुलो एरियामा छ। यो पनि हिट्टा लेखा यो सही बनाइरहेको छ कि यहाँ चाहिँ कहाँ कहाँ यसरी बस्छ चाहिँ एकदम शीतल हुने भयो क्या, मजाले बनाइरहेछ। अब तिमीलाई म पार उम्ठे उन्ना पार पार कुनाबठे उन्ना समुद्रमा हिट्टेवालो घोडो तैँलाई अहिले नजिक हुन्छ देखाउन म। अहिले आयो आयो नजिक आयो हेर समुद्री घोडो। यी त आहा तँलाई अङ्कल आयो अङ्कल आहा तँलाई अङ्कलले कम मजा गरिरहेछ। हेलो हुन्नारे हुन्थ्यो हो आनन्द लिएर हुन आयो समुद्रै जस्तो छ भने केही फरक नआएको थियो कि यो भनेको यसरी तले छाल हान्ने तले समुद्र पारेर त पछाडिपट्टि छाल हान्न हान्न जाने। अब यो नेपालमा त हाम्रो समुद्र थिन्न, तसो कि रहर मेट्टा लेख्या अब यसरी आनन्द लिने भयो क्या। आयामा चड्डो चड्डो बढ्यो, अब चड्डो बढ्यो, एक फेर यहाँबाट फन्का हान्नै बढ्यो, बडा ऊ लागिरहेछ मलाई। अब इसो छ बुझ तले हेर त मजाले हेर। अब यो हो समुद्र हम्की लेख्या आया। अब नेपालमा समुद्र नाइ थिए तपाईँ बनायो रहर मेट्टान सबै आनन्द घुम्दान फेर्दान। अब तमलाई फोटो पोइन्ट देखाउनु परबाट फोटो पोइन्ट छ। अब समुद्र त यसै हो, अब समुद्रमा चल्ने घोडो त्यही हो, यहाँ दुई तिन छन् तसातन पालो पालो चल्लान् त क्या। अब नेपालगञ्ज आयाबर वाटर पार्क घुम्या तमलाई अब मैले भए जति देखाइहालेँ। अब तमलाई फोटो पोइन्ट देखाउनु, टिकट काउन्टर देखाउनु, म उल्टा हाडोबठी आयो देखि। अब बिप्पे बाटातिर लाग्यो र अब तपाईँलाई छोटो हेर्नु पऱ्यो भयो। अब आम्ठे उन्ना छ यो घोडो पख्या है आज आइगयो पार फर्किबर आइगयो है तमरा यी देखिया त आइगयो। अब हेर यो घोडो हुन्छ त सेम हो, समुद्रमा हिँडेको कति यो घोडो तल। अब यति खा किनारमा देखाएपछि छालो हान्न हान्न आउने हो बाहिर तल। आहा पर भिडियो बनाउनु नारायण आनन्द के फरक छ, केही फरक नै आयो, समुद्रैमा हिँडे बराबर हो बाज रनक हाय भन्ने बस के छ भने ती तस अब गयो त घोडो। अब तिमीलाई म फोटो पोइन्ट देखाउन परबाट अब त्यो चार चक्कर हान्ने हो। अब तपाईँको प्राइसले अब तिमीलाई म के भनौँ, अब पछि भन्नु। अब हेर तिमीलाई म फोटो पोइन्ट देखाउन, फोटो खिच्चा लेखा यहाँ कसो व्यवस्था गरेर हेरे हाँ। ल अब फोटो पोइन्ट मेन फोटो खिच्ने ठाउँ यहाँ भन्यो। ल हेर हाम्रो नेपालगञ्ज, राम्रो नेपालगञ्ज लेखिरहेछ, मस्त छ। अब फोटो यहाँ खिच्छ, भित्र डेकोरेसनलाई मजाले गरिरहेको थियो हेर। Welcome to Nepalgunj water park भन्नुभयो। ल हेर है मस्त बनाइरहेको, अब बबाल बनाइरहेको छ। ए मजाको ठाउँ छ अब, एकदम आनन्दको ठाउँ छ। एमठे फोटो खिचाउनु त्यहाँ पछाडितिरको भ्यू आउने भयो आनन्दसित। एमठे यो भ्यू, यहाँ पछाडि नदीको भ्यू एकदम। दुई तिनजना यिन सब फोटो खिच्छ, क्यामेरा हेर्नु पारेलाई गिदारलाई राखिरहेछ। अर्को नाउ पारमा तयार भइरहेछ अर्को यहाँ टक्क पारेको कुना हुन्छ तयार छ, रेडी हो दाइन। अब अहिले दिनमा भने मान्छे हुने भन्यो, अहिले त त्यसै हो, अहिले यही तिन चारजना क्यामेराम्यान छन्, अर्को हुने भने अर्को नै होइन अहिले। पर नाउ एक रेडी हो रहेछ टक्क पारेर। यो ठिक्क यहाँलाई टिकट काउन्टर हो, टिकट काट्ने ठाउँ हो। फोटो यार खिच्या बेली यार हिजो अब फोटो खिच्यो भन्ने लेखिहाल्यो, सोध्दै भए सोध्दै बेला उनी भए। यहाँ हो टिकट काउन्टर, यतै टिकट काट्यो, ज्याकेट स्याकेट लगायो गयो। यो टिकट काउन्टर टक्क यहाँलाई रेडी हुने बोट, यहाँलाई यो ज्याकेट स्याकेट लगायो पाएर आएको पारे भन्छ। एमठे यो बाहिर निकल्ने मेन गेट एमठे। अनि चाहिँ म भन्न थिएँ म परबठे आएँ, ओरबठे यो हो कि मेन गेट हुने एमठे ठिक्क यहाँ अटो सोटो अगाडिपट्टि लाग्दैन। यही हो। अब तमलाई कसो लाग्यो हो ठोर? एकदम घुम्माइ लेख्या मस्त छ। अहिले मान्छे नआयो होइन, मान्छे हुने भनेको चाहिँ 3-4 बजेतिर, 3-4 भन्दा पनि 2-2:30 बजेबाट भरिजान। अनि ज्यादा त्यति भिड हुन्छ त्यो। आज त म बिहान आयो तमलाई देखाउँदो भन्नुभयो, बिहान भिड नआयो जे होस् आनन्द छ, रमाइलो छ। नेपालगञ्ज आयो भर नेपालगञ्जको वाटर पार्क तमलाई घुम्या। ल अहिले चाहिँ छुट्टिनु, अब मैले यहाँबाट घुम्म, बाई बाई।